हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो। Welcome back my Made in Limbu YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। साथीहरू, मैले चाहिँ आजको भिडियो पनि सुरु गरिसकेँ। आजको भिडियोमा चाहिँ रहनेछ चुनावी प्रचार प्रसार। लिम्बुवानबाट दापसहितको खुकुरी चिन्हमा उठ्नु भएको छ हाम्रो दाई। पाँचथरबाट समानुपातिक उम्मेदवारमा उठ्नुभएका हाम्रो दाई आज चाहिँ चुनावी अभियानमा, घर दैलो अभियानमा आउनु भएको छ भेटघाट प्रोग्राममा। त्यसमा चाहिँ अब आज साँझको टाइममा नै आउनुभएको थियो। अनि सबैजना भेलिएर चाहिँ चुनावी प्रचार प्रसारमा र दाइले चाहिँ आफ्नो प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ र अरूले पनि आफ्नो मनमा लागेका कुराहरू राख्नु भएको छ। त्यही नै आजको भिडियोमा रहनेछ साथीहरू, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला।
दिँदैछु। हाम्रो यता दाइ हुनुहुन्छ, दाजु दिलप्रसाद दाजु हुनुहुन्छ, उहाँको पनि अब भनाइ सुनौँ न। हजुर।
लिम्बुवान किन? त्यो गम्भीर प्रश्न हो।
हजुर।
हामी यो देशमा 50वटा पार्टी छ, हजारवटा छौँ। हामी किन हुन सक्छ त्यहाँ, किन फलो अप गयो भन्छ अङ्ग्रेजीमा, होइन? किन हामी गएनौँ त्यहाँ? छुट्टै हामी यस्तो छौँ, हामी इतिहासलाई
म बोल्नु तयार
समा आरके दाजुको टर्न आउँछ अब।
ल ल आउँछ।
भक्ति सर आउनुभएको छैन, एकछिन
होइन, बस्नु न अहिले।
हामी इतिहास हामी खोज्ने मान्छे हो।
बोल्छु है ल बहिनी। इतिहास खोजिन्छ कि के खोजिन्छ त्यो आफ्नै ठाउँमा छ, तर म एकछिन बोलौँ ल।
इतिहासले के भन्छ, रूपरेखा त्यहाँ कोरेको छ, त्यो खोज्ने हो। बाउको अंश छोराले किन खोज्छ, त्यही मात्रै खोज्ने, सकिगयो।
तपाईँको भनाइ त्यति।
त्यति सकिगयो
अब यता हाम्रो आरके दाइ हुनुहुन्छ, उहाँको पनि अब भनाइ सुनौँ न।
अब सर्वप्रथम त यहाँ त
छोटो मिठो 2 मिनट जाओस् हाम्रो दाइको।
अब सर्वप्रथम त अब अहिले 2082 सालमा होइन, अहिले आम
है।
चुनावी
दाइ त्यो एउटा कालो कालो त दिनु त मलाई।
तपाईँ चुप लागेर बस्नु न, पुगिराखेको छौँ हामी। यसो गर्दा होइन, हजुर उयो यसो गर्दा म के भन्छु
चुनाव चिन्ह रहेको छ दाप सहितको खुकुरी। लु।
युखले
र त उहाँ पनि तरुणमा उहाँले सम्पूर्ण दाजुभाइ
कस्तो
तपाईँ क्वेसन गर्नुहोस् न।
इष्टमित्र उहाँ हाम्रो भक्ति दाजु यहाँ 2062 सालमा पनि यहाँ टिचर सानो बच्चाहरूले पढाउँदै जानुभएको र धेरै यहाँ योगदान गर्नु हुनुभयो।
कालो लेखेर दिनु, कालो
उहाँले जसरी पनि यहाँनिर यसरी उहाँले
दाइको योगदान त सम्माननीय नै छ नि अब।
समानुपातिकमा चुनाव लड्दैछ। उहाँले देशभरि अथवा होइन गाउँभरि होइन पाँचथरवासी जम्मैले यहाँ भोट दिनेवाला छ, विजय गर्नुपर्छ।
पाँचथरवासी सबैजनाले, यो चिलिङदिनवासी मात्र नभएर।
लिम्बुवानको खुकुरी दाममा जिन्दाबाद गर्नुपर्छ भन्दै मेरो छोटो शब्दले विश्राम गरेँ है त।
भोट केमा दाजु?
भोट केमा भयो?
खुकुरीमा,
भोट केमा दाजु?
भोट केमा?
खुकुरीमा है।
ए ल ल ल ल, पनि गओस् न। हामी चाहिँ
तपाईँहरूको पनि जिज्ञासा
त्यही त अब।
गर्नु होला होइन।
लु बोजूहरूको पनि जाओस्।
दाब।
अब हाम्रो नाति उम्मेदवार उठ्नुहुँदैछ, भक्ति वर्ष नाति। अब खुकुरीमा दिनुपर्छ नि, खुकुरीमा जम्मैले मिलेर
दाप सहितको खुकुरी।
उठेपछि दिनै पर्छ नि, नउठेपछि त कहाँको कहाँ त कहाँ दिन्छ।
दिनै पर्छ खुकुरीमा भन्ने।
हाम्रै नाति उठ्दैछ अनि
ल दाजु उम्मेदवारको पनि केही अब दुई शब्द गओस् न।
सेवारो जय लिम्बुवान, म भक्तिप्रसाद नेम्बाङ। मैले कृष्ण माविमा 41 वर्ष अध्यापन गराएँ र भविष्यमा मैले यो सभासद भएँ भने यो कृष्ण मावि लगायत समग्र देशको हितको लागि म पहल गर्नेछु र 77 जिल्लाबाट दापसहितको खुकुरीमा तपाईँहरूले अमूल्य मत गर्नुहोला, मत कास्ट गर्नुहोला।
आशीर्वाद दिन्छु है जुत्ता है जुत्ता है जुत्ता है। लु
म यति भन्दै समग्र लिम्बुवान सहित खम्बुवान, तामसालिङ, दलित सबैको व्यवस्थापनको लागि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान पछि उठिरहेछौँ। यसो भन्दै गर्दाखेरि यहाँ राष्ट्रमा विभिन्न एजेन्टहरू, एउटा विभिन्न पार्टीहरू राष्ट्र अन्तर्राष्ट्रिय शक्ति लिएर उठिरहेको छ। देश सिक्किमीकरण हुन्छ कि भन्ने हामीलाई चाहिँ एकदम शङ्का लागेको छ। तसर्थ राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्र बचाउनको लागि हामी समग्र नेपाली जनताहरू प्रतिनिधित्व गरेर हामी सँगै राष्ट्रिय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट प्रतिनिधित्व गरिरहेछौँ। र यदि राष्ट्रलाई बचाउनु पर्छ भने तपाईँहरूले दापसहित खुकुरीमा मतदान गरेर हाम्रो राष्ट्र बचाउँ भन्ने आह्वानको साथ मेरो भनाइ शेष गर्न चाहन्छु। धन्यवाद।
विपन्न म बोल्नु पर्यो, छोटकरीमा बोल्छु।
ल ल ल
ल भोट खिच्न मलाई नोरे
ल ल ल
यो अडिँदैन, मेरो टेप छैन यहाँ।
खिच्छ बग्ले अमातो यसो तातो न यहाँ सिधा
ल ल काका ल।
अन्त
यो भएन,
यो भएन।
भयो भयो, अहिले त ठिक छ ठिक छ।
फोटो इमान्दार, म त सही मान्छे हो, सही मान्छे।
दापसहितको खुकुरी चिन्हमा। ल ल ल ल भयो भयो अब।
भयो।
सम्पन्न हुन गइरहेको निर्वाचनमा आसन्न निर्वाचनलाई सदुपयोग गर्नका निमित्त पासा जिल्लाका प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार श्री भानुप्रसाद फ्यापज्यू र समानुपातिकका उम्मेद्वारमा श्री भक्तिप्रसाद नेम्बाङज्यू हुनुहुन्छ। भक्तिप्रसाद नेम्बाङ को त भन्दाखेरि यसै 503 नम्बर 5 निवासी यस कृष्ण माविका के अरे शिक्षक लामो 31 वर्षसम्म सेवा गरिरहनु भएको र 10 वर्ष निधि तवरबाट यस स्कुलको निमित्त सेवा गरिरहेको अनवरत एउटा समाजको लागि यस ठाउँको लागि योगदान दिइरहनुभएका श्री भक्तिप्रसाद नेम्बाङलाई यस पासा जिल्लाका समानुपातिक उम्मेद्वारमा यहाँ चयन गरिएको हुँदा उहाँलाई खुकुरी दापसहितको खुकुरी चिन्हमा भोट लगाएर अत्यधिक मतले विजय गराउनु हुनेछ। यो विजय भनेको नेपाली काङ्ग्रेसका लिम्बुवानी पाइतन, नेपाली कम्युनिस्ट पार्टी एमालेका लिम्बुवानी पाइतन, अन्य अन्य पार्टीमा रहेका लिम्बुवानी पाइतन र शुभेच्छुकहरूको समेत विजय हुने भएको हुँदा र यहाँ यो उम्मेदवारीले यो के अरे मेचीदेखि महाकालीसम्मको लिम्बुवान, खम्बुवान, तामाङ, तामसेलिङ र थारूहट आदि इत्यादि हाम्रो पहिचानवादीहरूको एक मेचीदेखि महाकालीसम्म खुकुरी दापसहितको खुकुरी चिन्हमा के अरे रहेकोले यहाँका सम्पूर्ण उम्मेदवारहरूलाई हामी उहाँहरूको एउटा विजयको शुभकामना गर्दै उहाँहरूको एउटा जितको शुभकामना साथ हामी कटिबद्ध लागि पर्नुपर्ने हामी सम्पूर्ण सहअस्तित्ववादी सङ्घीयवादी सम्पूर्णलाई हामी आह्वान गर्दछौँ। किनभने यो पाँच जिल्ला लिम्बुवानको मात्र नभएर यो पाँच जिल्लाको तमुवान के अरे तमुवान खम्बुवान सबैमा हामी एक आपसमा सहअस्तित्ववादी आपसी सरसहयोग हुने भएकोले एउटा दृष्टिकोण मिल्ने, कथा मिल्ने र व्यथा मिल्ने, सिद्धान्त मिल्ने भएको हुँदाखेरि हामी तामसालिङको उम्मेदवारलाई पनि यी शुभकामना गर्न चाहन्छौँ र थारूहटको उम्मेदवारलाई पनि हामी शुभकामना गर्न चाहन्छौँ भने आज खम्बुवान के अरे लिम्बुवान सम्पूर्ण उम्मेदवारहरूलाई हामी सङ्घीयवादीको एउटा नाताले सहअस्तित्ववादीको नाताले हामी चुप लागेर बस्नुपर्ने छैन। र यति मात्र नभएर आज कुना कुनासम्म बसेका लिम्बुवानको पृष्ठभूमि बोकेर बस्नुभएको छ, लिम्बुवानको कथा व्यथा बोकेर बस्नुभएको छ। यी सम्पूर्णहरूको एउटा अन्तर्राष्ट्रियसम्म नेपालमा बस्ने लिम्बुवान मात्र नभएर राष्ट्र राष्ट्रमा पुग्नुभएका सम्पूर्ण अन्तर्राष्ट्रियसम्म पुग्नुभएका देश विदेशसम्ममा रहेका सम्पूर्ण लिम्बुवानी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँको सम्पूर्ण सहयोग रहेकोमा यहाँलाई बधाई दिँदै फेरि फेरि पनि यहाँको सक्रियता जोस उमङ्ग बढेर जाओस् र हाम्रो उम्मेदवारीहरू कतै पनि विचलित हुन नपरिकन ठाउँ ठाउँमा सहज अपनाएर सम्पूर्ण सहयोग गर्दै लैजानु हुन समेत आज प्रचार प्रसार समिति चाहिँ हामी आह्वान गर्दछौँ र अनुरोध गर्दछौँ। यो प्रचार प्रसार समिति भनेको आज भक्तिप्रसाद नेम्बाङको मात्र होइन, आज के अरे भानु फ्यापको मात्र होइन, सम्पूर्ण सङ्घीयवादीहरूको आज सहअस्तित्ववादीहरूको प्रचार प्रसार समिति हुन् भन्ने कुरामा पनि दुई मत हुन सक्दैन। त्यसैले हाम्रो लालबहादुर 1974 सालको सन्धिपत्रका कुराहरू र यो यहाँ के अरे यो सात दल सम्मिलित सरकारले 1964 सालमा गरेका यो लिम्बुवानी पहिचान दिने खम्बुवानी पहिचानहरूको आधारमा राज्य पुनर्संरचना हुनेछ भन्ने कुरा 226 पटकसम्म मिटिङले पारित गरेकोमा आज लिम्बुवान दिनुभन्दा अर्कै के अरे यहाँ अन्तरिम सरकारले भङ्ग गरेर आज पहिचानवादीहरूलाई ती प्रदेश जबरजस्ती लादियो। आज किराँत लिम्बुवान प्रदेश हुनुपर्ने।